दर्शकवृन्द नमस्कार। आज हामीले नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनपछि समग्र देशलाई हुने फाइदादेखि यात्रुहरूले पाउने सेवा सुविधा, भाडा दर आदि विषयमा केन्द्रित रहेर नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता देवचन्द्रलाल कर्णसँग कुराकानी गरेका छौँ।
गौतम विमानस्थल सञ्चालनमा आउँदाखेरि हामीले धेरै प्रकारको बेनिफिट चाहिँ छ। जस्तै कि पहिले काठमाडौँमा ल्यान्ड हुन नसक्दाखेरि वायुयानहरू प्राय विदेशी जहाजहरू ढाका जान्थे, कलकत्ता जान्थे, बनारस जान्थे अनि दिल्ली जान्थे। अब चाहिँ त्यो समस्याबाट हामी मुक्ति पाएका चाहिँ छौँ। त्यो जहाजहरू गएर चाहिँ भैरहवामा चाहिँ ल्यान्ड गर्छन्, नम्बर 1। नम्बर 2, मैले प्राप्त जानकारी अनुसार कि काठमाडौँबाट कुवैत सिटी आजको दिनमा टिकट काट्नुभयो भन्दाखेरि 44,000 रुपियाँ पर्न जान्छ। सम्भवतः गौतम बुद्धबाट कुवैत सिटीको लागि सोभन्दा अलिकति कममा नै टिकट पाउने चाहिँ सम्भावना चाहिँ छन्। यसको कारण पनि के हो भन्दाखेरि एक प्रकारले मैले यहाँलाई भने कि 2-4 मिनटले उसको जहाजको उडान अवधि पनि कटौती हुन्छ भन्दाखेरि अर्को कुरा अहिले हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई प्रमोसन गर्नको लागि केही छुटका प्रावधानहरू हामी ल्याउने प्रयास गरिरहेका चाहिँ छौँ। नेपाल सरकारमा हामीले निवेदन गरिसकेका चाहिँ छौँ। यो नयाँ अन्तर्राष्ट्रिय विमानस्थल हो, यसको प्रमोसनको लागि केही उडान अवतरणमा हुन्छ कि पार्किङमा हुन्छ कि कुनै भनौँ न कि भाडा लगाउने क्रममा हुन्छन् कि केही छुटको चाहिँ गर्नुपर्छ, यसले प्रमोसन हुन्छन् भन्दाखेरि त्यो हामीले छुटको लागि नेपाल सरकारमा एकचोटि नेपाल सरकारबाट स्वीकृत आइसकेपछि त्यो पनि वायु सेवाहरूले केही समयको लागि छुट पायो भन्दाखेरि भाडा दरमा स्वाभाविक रूपमा कमी हुन्छ। काठमाडौँ विमानस्थल खासमा स्योर एन्ड सर्ट ल्यान्डिङ चाहिँ मानिँदैन। त्यसको लागि हाम्रो रेकर्डले के हुन्छ भन्दाखेरि होल्डिङ बढी हुने, डाइभर्ट बढी हुने, अब यो सबैले वायु सेवाहरूले क्यालकुलेसन गरेको हुन्छन् आफ्नो टिकटमा कि मेरो जहाज काठमाडौँ जाने क्रममा होल्डिङमा पर्यो भन्दाखेरि 10 मिनट होल्डिङ पर्यो भन्दाखेरि त्यसलाई त धेरै कस्ट बढेर जान्छन् र जहाज अन्त कतै चाहिँ डाइभर्ट गर्नु पर्यो, घुमाउनु पर्यो भन्दाखेरि त्यसको कस्ट पनि चाहिँ उनीहरूले क्यालकुलेट गरेको हुन्छन्। यो भैरहवा विमानस्थलमा लागेको यन्त्र उपकरण र त्यहाँको मौसमी जुन एउटा प्रकार चाहिँ छन् त्यसलाई विचार गर्दाखेरि सम्भवतः वायुयानहरूले त्यतिसम्म चाहिँ त्यो एयरपोर्टको लागि त्यो फ्याक्टरहरूलाई चाहिँ कि होल्डिङमा पर्नु वा भनौँ न कि डाइभर्ट हुनुपर्ने नपर्ला भनेर त्यसको भाडा दरमा चाहिँ कमी आउँछन्। त्यो यसलाई चाहिँ आम नेपाली जनतालाई यसको चाहिँ बेनिफिट चाहिँ पाउँछौँ होला हामी। देशको भित्र चाहिँ दुईवटा समय हुन्छन्, एउटा के हुन्छ सामान्य समय, एउटा हुन्छ आपतकालीन समय। अहिले यहाँहरूलाई सम्झना चाहिँ छ होला कि कथम कदाचित टिआइएमा कुनै प्रकारको घटना दुर्घटना धावन मार्गमा हुँदाखेरि 3-3 दिन 4-4 दिनसम्म चाहिँ एयरपोर्ट चाहिँ बन्द गर्नु परेको अवस्था चाहिँ रहेको चाहिँ थियो। अब हामीसँग के पनि भयो भने कि एउटा अल्टरनेट 3000 लम्बाइको हामीले चाहिँ धावन मार्ग पायौँ। सो कथम कदाचित भैरहवामा कुनै कारणले गर्दाखेरि रनवे ब्लक भयो भन्दाखेरि काठमाडौँ आउन सक्ने, काठमाडौँको धावन मार्ग कुनै कारणले सञ्चालनमा अवस्था चाहिँ यदि भएन भन्दाखेरि त्यति बेला चाहिँ भैरहवा चाहिँ जान सक्ने। जस्तै कि यहाँहरूलाई चाहिँ सम्झना होला, हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग मर्मत गर्दाखेरि पनि समय कटौती गर्ने, धेरै प्रकारको हामीले रिस्ट्रिक्सन चाहिँ लगाउने। अब यो सबै कुराबाट चाहिँ हामी मुक्त चाहिँ हुन्छौँ 3000 रनवे पाइसकेपछि। झन् एक प्रकारले भनौँ न कि हाम्रो यो मुलुक नै भूकम्पीय क्षेत्रभित्र पर्ने भएकोले अब यहाँले सम्झना चाहिँ छ 2015मा 2015 इस्वी सम्वतमा नेपालमा भुइँचालो जाँदाखेरि त्यतिखेर हाम्रो भाग्य राम्रो चाहिँ थियो, नेपालीको भाग्य राम्रो चाहिँ थियो कि धावन मार्गलाई केही पनि भएन, समयमा हामी उद्धारकर्मी पनि पायौँ र राहत सामग्री पनि पायौँ। आगामी दिनहरूमा कुनै त्यस्तै कारणले गर्दाखेरि यदि घटना दुर्घटना भएर रनवे धावन मार्ग बिग्रिएर गयो भन्दाखेरि त्यस्तो अवस्थामा हामीलाई चाहिँ अब पिर मान्नुपर्ने अवस्था चाहिँ रहेन।
काठमाडौँ चालु भएन भन्दाखेरि भैरहवा, भैरहवा चालु भएन भन्दाखेरि काठमाडौँ। धावन मार्ग भैरहवालाई चाहिँ बन्द गर्नु पर्यो भन्दाखेरि काठमाडौँ हुन्छन्, काठमाडौँलाई बन्द गर्नु पर्यो भन्दाखेरि भैरहवाहरू हुन्छन्। अब यो यसले अर्को कुरा एउटा खुसीको कुरा के हो भन्दाखेरि अन्तर्राष्ट्रिय विमानस्थल भनेको र एउटा वास्तविकमा ठुलो चाहिँ त्यो इकोनोमिकमा धेरै ठुलो प्रभाव पार्छ। जस्तै कि अहिलेको लागि पोस्ट कोभिडमा यदि यहाँले हामीले चाहिँ विचार गर्यो भन्दाखेरि नेपाल सरकारको अर्थतन्त्रमा चलायमान गर्नको लागि अहिलेको एभिएसनको भूमिका धेरै ठुलो चाहिँ छन्। यहाँहरूले विचार गरिराख्नु भएको चाहिँ छ। मान्छेहरूले जुन हिसाबले हामी ट्राफिक ग्रोथ हेरिरहेका चाहिँ छौँ, जुन हिसाबले हामीले भनौँ न कि वायु सेवाहरूले चाहिँ प्यासेन्जर पाइरहेका चाहिँ छ, जुन हिसाबले हामीले आफ्ना देशका विमानस्थलहरूलाई इभेन कि दिउँसो होइन रात्रिकालीन पनि बनायौँ, त्यसले गर्दाखेरि धेरै ठुलो मात्रामा चाहिँ नेपाल सरकारमा राजस्व गइरहेको चाहिँ छ। यो वायु सेवा कम्पनीहरूको आफ्नो तर्फबाट पनि ट्याक्स गइरहेका चाहिँ छन्, सिभिल एभिएसनको तर्फबाट पनि एकदम ठुलो धनराशि चाहिँ ट्याक्सको रूपमा गइरहेका चाहिँ छन् र भनौँ न कि बजारमा पनि यसको व्यापक भूमिका चाहिँ छन्। पहिले हामीसँग रिस्ट्रिक्सनहरू चाहिँ त्यो डे टाइममा मात्रै हुने, आजको दिनमा यहाँ हेर्नुभयो भन्दाखेरि विराटनगर, नेपालगञ्ज, धनगढी, भैरहवाबाट रातिको 10, 10:30, 11 बजे समेत चाहिँ फ्लाइट चाहिँ गइरहेका चाहिँ छन्। सो अहिले के भन्दाखेरि विराटनगरमा पनि यहाँले चाहिँ काम चाहिँ छ भन्दाखेरि एकै दिनमा चाहिँ दुई तिनचोटि चाहिँ ओहोर दोहोर गर्न पाउन सक्नुहुन्छ, भैरहवा, नेपालगञ्ज त्यसैले। सो अब हाम्रो कनेक्टिभिटी, एयर कनेक्टिभिटी चाहिँ एकदमै बढ्दो अवस्थामा चाहिँ छन्। झन् यो अन्तर्राष्ट्रिय विमानस्थल पहिले पहिले हामी के भन्थ्यौँ भने कि एउटा अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ एउटा अन्तर्राष्ट्रिय विमान थप्नु भनेपछि झन्डै झन्डै डोमेस्टिक वायु सेवाहरूको 4वटा जहाजहरू चाहिँ सञ्चालनमा आउँथे। अब त 4वटा चाहिँ भन्न मिलेन, किन भन्दाखेरि पहिले सानो सानो जहाजहरू हुन्थे, त्यसले 4वटामा चाहिँ फरक पर्थ्यो। अब त ठुलो ठुलो जहाज आइसक्यो, 42 सिटर, 72 सिटर, झन्डै झन्डै 80-82 सिटको पनि जहाज हामीसँग अन्तर्राष्ट्रिय के अरे आन्तरिक रूपमा सञ्चालन भइरहेको चाहिँ छ। सो यसले गर्दाखेरि कम्तीमा पनि जस्तै कि जजिरा मात्रै पनि गौतम बुद्धमा आयो भन्दाखेरि एडिसनल अब 2वटा जहाजको मुभमेन्ट चाहिँ बढेर चाहिँ जान्छन्। सो यो सबै कुरा के हो भन्दाखेरि अर्थतन्त्रलाई चलायमान गर्नका लागि अहिलेको लागि यो दुईटा वायु र वायु के अरे दुईटा विमानस्थलले चाहिँ धेरै ठुलो भूमिका चाहिँ गर्छन्। त्यत्तिकै मात्रै होइन कि वायु सेवा विमानस्थल सञ्चालन गर्दाखेरि अनेक प्रकारको बिजनेस त्यो ठाउँमा हुँदो रहेछ चाहिँ छन्। फुडको बिजनेस हुन्छ त्यो ठाउँमा, हेर्नुहोस् तपाईँको अन्य कार्गोका बिजनेसहरू हुन्छन्, होटलका व्यवसायहरूको हुन्छन्। यहाँले हेरिराख्नु भएको चाहिँ हाम्रो होटल व्यवसाय जुन हामी टुरिज्म भन्छौँ, जुन कि हाम्रो प्रमुख रूपमा अर्थतन्त्रको एउटा मेरुदण्डको रूपमा अहिले चाहिँ त्यो टुरिज्म आइरहेछ, पर्यटन व्यवसाय आइरहेछ। पर्यटन व्यवसायहरूको लागि मेरुदण्ड भनेको नै विमानस्थल हो र यो विमानस्थल सञ्चालनमा आउनको लागि समग्र रूपमा चाहे टुरमा होस्, चाहे ट्राभलमा होस्, चाहे ट्रेकमा होस्, चाहे होटल व्यवसायमा होस्, चाहे मठ मन्दिरको दर्शनमा होस्, यो तमाम रमा सबै क्षेत्रमा चाहिँ प्रभाव पार्दो रहेका चाहिँ छन्। र त्यसै गरेर जुन हाम्रा अब भनौँ न कि खाडी मुलुकदेखि लिएर अनि पूर्वी एसियामा हाम्रा जुन कामदार साथीभाइहरू चाहिँ जान्छन्, त्यसका कनेक्टिभिटीहरू बढ्छन्। अघि मैले यहाँलाई निवेदन गरेको हो कि त्यसमा भाडामा कमीहरू आउँछन्। झन् बढी अहिले काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कन्जेसनको कारणले गर्दाखेरि कुनै नयाँ वायु सेवाहरूले वा थप वायु सेवाहरूले चाहिँ आफ्नो उडान अवतरण माग्यो भन्दाखेरि हाम्रो टाउको विषयको चाहिँ थियो भन्दाखेरि आजको दिनमा हाम्रो लागि यो चाहिँ एउटा आनन्दको विषय भएको चाहिँ छ, गर्वको विषय भएको चाहिँ छन् र हाम्रो अर्थतन्त्रलाई चाहिँ यसले चाहिँ थप टेवा पुर्याउँछ चाहिँ छन् भन्दाखेरि हामीलाई विश्वास लिएका चाहिँ छौँ।
टाउको दुखाइ।